नमस्ते दर्शकवृन्द, युरो नेपाल अनलाइन च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ इन्दिरा। दर्शकवृन्द, सदा चाहिँ आज पनि म एकजना अतिथिको साथमा उपस्थित भइसकेकी छु र उहाँ हुनुहुन्छ सितोरियो करातेका राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी यादव राई। र उहाँको जन्म चाहिँ खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा भएको थियो र उहाँले हाल थाइल्यान्डलाई चाहिँ कर्मभूमि बनाउँदै आउनुभएको छ र थाइल्यान्डबाट नै उहाँ व्यावसायिक भ्रमणको सिलसिलामा चाहिँ युरोपमा हुनुहुन्छ र यसै क्रममा बेल्जियममा आइपुग्नु भएको छ र युरो नेपाल अनलाइन च्यानलले उहाँलाई निमन्त्रणा गरेको थियो र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उहाँ चाहिँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ र उहाँलाई म ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद। Euro Nepal online channel Indira Chamling बहिनीलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
यहाँले चाहिँ सितोरियो कराते खेल्नुभयो, कहिलेबाट खेल्न सुरु गर्नुभयो?
मेरो खेल सुरुवात भएको वास्तवमा नियमित रूपमा 2036 सालदेखि सुरु भएको हो र 2042 सालमा हामी दोस्रो तेस्रो नेसनल गेम, राष्ट्रिय गेम हामी म खेलेँ। अनि त्यसपछि
सितोरियो कराते खेल्नुभयो यहाँले, अनि कहिलेबाट चाहिँ खेल्न सुरु गर्नुभयो?
हामीले 2036 सालदेखि सुरु गरेको।
हजुर, अनि सितोरियो कराते नै खेल्नको लागि चाहिँ यहाँ कसबाट प्रेरित हुनुभयो, के कारण चाहिँ?
वास्तवमा मेरो काका, मामा, दाजुहरू सिङ्गापुर, हङकङका लाउरेहरू हुनुहुन्थ्यो। उहाँहरू सिक्नुहुन्थ्यो, हङकङ सिङ्गापुरमा कराटे सिक्नुहुन्थ्यो। त्यो देखेका थियौँ, सुनेका थियौँ। त्यसपछि हामीले पनि उहाँहरू जस्तै हुन पाऊँ, कहिले चाहिँ ठुलो भएर उहाँहरू जस्तै खेल्न पाऊँ भन्ने हाम्रो उत्सुकता मनभित्र भित्रै सधैँ जागिरहन्थ्यो।
हजुर,
अनि ब्रुसलीको फोटोहरू टाँसेर भित्तामा, रुममा टाँसेर ब्रुसली जस्तै हुनु पाए हुन्थ्यो भनेर हामी नकल गर्थ्यौँ। त्यसरी नै हामी कराटे अवैधानिक थियो त्यति बेला। हामी लुकेर गाउँघरमा अथवा हाम्रा मामा दाजुहरूसँग लुकेर हामी बाहिर खेल्थ्यौँ। त्यति बेला कराटे हाम्रो लागि अति नै इन्ट्रेस्टिङ, अति नै हामी इच्छुक थियौँ कराटे खेल्नको लागि।
जस काका मामाहरूले खेल्नुभएको देखेर चाहिँ यहाँ चाहिँ प्रेरित हुनुभयो खेल्नको लागि।
हजुर
अनि यहाँको आज गुरु पूर्णिमाको दिन पनि हो होइन?
हजुर
अनि यहाँको गुरु चाहिँ को हुनुहुन्थ्यो? हुन त जीवनमा धेरै गुरुहरू हुनुहुन्छ, तर मैले चाहिँ यहाँको खेल क्षेत्रको गुरुको कुरा गर्दैछु।
हजुर हजुर,
मैले यहाँको गुरु को हुनुहुन्थ्यो, उहाँलाई कसरी सम्झिनुहुन्छ त आज गुरु पूर्णिमाको दिनमा?
धन्यवाद। मेरो सबैभन्दा मैले कहिले पनि बिर्सन नसक्ने मेरो गुरुजी हुनुहुन्छ, गुरु हुनुहुन्छ सेन्साई थानेश्वर राई। थानेश्वर राई दाई सिङ्गापुरबाट नै उहाँ ग्रान्ड मास्टर भएर आउनुभएको। अनि त्यति बेला नेपालमा उहाँले क्लब खोलेर कराटे खेलाउने योजनाहरू कति गर्नुभयो, खेल्न नहुने। त्यति बेला लिगल्ली खेल्न पाउने भनेको वैधानिक तरिकाले पुलिसहरू अनि आर्मीहरू, सैनिकहरू मात्रै खेल्न पाउने थियो। त्यसरी लुकी लुकी उहाँले खेलाउनु भएको गाउँघरमा, जङ्गलमा, मैदानमा, धरानका कुना काप्चातिर लुकी लुकी कराटे खेलाउनु भएको हाम्रो कराटे, सितोरिया कराटेका फाउन्डर गुरु थानेश्वर राईलाई सम्झन चाहन्छु। र उहाँ नै एउटा के अरे नेपालको लागि कराटेको एउटा ब्रुसली जस्तै हामी उहाँलाई मान्छौँ।
हजुर, धेरै नै राम्रो। उहाँको मैले पनि धेरै सानैदेखि नाम सुन्दै आएको हो र हाम्रो नाताका धेरै व्यक्तित्वहरूलाई सिकाउनु भएको छ र त्यो कुरा मलाई पनि थाहा छ है।
धन्यवाद। हजुर हजुर
मैले नै गुरुलाई सम्झन चाहेँ।
हजुर
हुन त मैले सिकेको छैन, त्यही पनि उहाँको नाम चाहिँ एकदमै सानैदेखि सुन्दै आएको मैले।
हजुर हजुर।
र तपाईँको सितोरियो करातेमा चाहिँ कुन ग्रेड हो?
मैले ब्ल्याक बेल्टसम्म गरेका हुँ। त्यसपछि अरू के अरे फर्स्ट डानको लागि हाम्रो कार्यक्रमहरू हुँदै थियो, सिङ्गापुर जानु पर्थ्यो त्यति बेला। ब्ल्याक बेल्ट लिनु, dan, second dan, first dan, second dan, third dan, यसरी जानुपर्ने। त्यति बेला हामी कम्पिटिसनमा हामी परिसकेका थियौँ, तर त्यसपछि म विदेशतिर लागेँ।
अनि यहाँले यो ग्रेड हासिल गर्नको लागि चाहिँ के कस्तो सङ्घर्षहरू गर्नुभयो?
सङ्घर्ष भनेको सम्पूर्ण क्वालिफाइड हुनु पर्यो, काता गर्नुपर्छ, कुन दानको लागि कुन किसिमको काता गर्नुपर्ने, प्रदर्शन गर्नुपर्ने, त्यो त्यसमा क्वालिफाइड हुनुपर्ने र त्यसमा पनि धेरै साथीहरू हुन्थ्यो।
हजुर।
धेरै साथीहरूमाथि पनि हामी कम्पिटिसन गरेर जित्न सफल हुनुपर्ने थियो।
जस्तो सितरीय कराते खेल्दाखेरि यहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेल्नुभएको छ होइन, गेमहरू खेल्नु भएको छ।
हजुर।
अनि त्यति बेलाका बिर्सनै नसकिने केही त्यस्ता क्षणहरूलाई कसरी सम्झिनुहुन्छ?
मेरो यो अति राम्रो क्वेसन गर्नुभयो। म नेसनल गेम खेल्दाखेरि वीरगन्जमा तेस्रो नेसनल गेम खेल्दाखेरि म खेल्दा खेल्दै मेरो सिकनेस भनौँ न, मलाई डाइरिया भए जस्तो अनुभव भएको थियो।
हजुर।
तर पनि त्यसलाई सामना गरेर हाम्रो 9 मिनटको खेल थियो, त्यसलाई मैले पुरा गरी मैले त्यो गेमलाई जितेँ। त्यो मेरो कहिले पनि नबिर्सने क्षण हो। मलाई डाइरिया भइसकेको थियो, तर म स्टेजमा छु, एरेनामा छु, रिङमा छु, तर पनि त्यो गेम मैले जितेँ।
हजुर। हजुर।
त्यसमा धेरै धेरै नबिर्सने मेरो मेमोरी चाहिँ त्यसमा धेरै छ सितोरिया कराटेबाट। हजुर
हजुर। र यहाँले पछिल्लो समयमा खेलमा यति धेरै सफलता हासिल गर्नुभयो होइन, अनि यो खेल जगतलाई चाहिँ कसरी छोड्न सक्नुभयो अथवा चाहिँ भनौँ निरन्तरता दिनु भएन?
हजुर हजुर। वास्तवमा निरन्तर नदिएको होइन।
हजुर।
खेल भनेको मेरो लागि बच्चैदेखि अति नै मन पराउने, जे खेल पनि म खेल्न सक्ने, तर धेरैभन्दा धेरै मनपर्ने चाहिँ सितोरिया कराटे। जो साथीहरू, जो हाम्रो के अरे सिनियर मामा काका दाजुहरू खेल्नुहुन्थ्यो, त्यस्तै हुन चाहन्थेँ जहिले पनि। र अहिलेसम्म मैले पनि थाइल्यान्डमा पनि केही गरेर म थाई बक्सिङ पनि गरिरहेको छु अलिअलि, कराटे पनि मैले थाइल्यान्डमै गएर पनि हप्तामा 2 दिन 3 दिन अझै मैले प्र्याक्टिस गरिरहेको छु। मैले निरन्तरता नदिएको होइन, दिइरहेको छु। म समय खाली हुँदाखेरि मेरो ठाउँ थाइल्यान्ड फुकेट सहरमा पनि यो खेललाई निरन्तरता दिइरहेको छु।
हजुर। अनि यहाँ फुकेट भनिहाल्नु भयो होइन, यहाँको चाहिँ राइबस फुकेट को नामले चाहिँ यहाँ एकदमै चर्चित हुनुहुन्छ, प्रसिद्ध हुनुहुन्छ।
हजुर हजुर।
र यो वास्तवमा राइबस फुकेट भनेको चाहिँ के हो बताइदिनुहोस् न।
राइबस फुकेट भनेको मेरो जीविका उपार्जन गर्ने मेरो सबैभन्दा मेरो लागि, मेरो आफ्नो पर्सनल्ली जीविका उपार्जन गर्नको लागि मेरो पेसा, मेरो कम्पनी हो, जुन कम्पनीबाटै म आजसम्म जीवित छु र मेरा परिवारहरूलाई मैले जिउन त्यहीँबाट सम्पूर्ण हाम्रो के अरे जिन्दगी हाम्रो बितिरहेको छ। र यो राइबस भनेको म अलिकति हजुरलाई एक्सप्लेनेसन गर्न चाहन्छु। राइबस भनेको एउटा डिजाइनिङ कम्पनी, यसलाई क्लोथिङ स्टोर पनि भन्छ। हामी कपडाको डिजाइन गर्छौँ, ladies and gents for both होइन, इङ्ग्लिसमा भन्दाखेरि हरेक किसिमका क्लोथिङ स्टाइलहरू हामी यो राइबसमा प्रडक्ट गर्छौँ। र यो हाम्रो कम्पनी, मेरो कम्पनी भनेको लोकल कम्पनी मात्रै नभएर नेसनल, इन्टरनेसनल, वर्ल्ड वाइड नै हाम्रो कम्पनीबाट हाम्रो प्रोडक्टहरू हामी एक्सपोर्ट इम्पोर्ट गर्छौँ। र राइबस भनेको एउटा वान अफ the best नै भनौँ थाइल्यान्डको मेरो कम्पनी हो।
अनि यो कम्पनी चाहिँ थाइल्यान्डको कहाँनिर छ? ब्याङ्ककबाट, अब थाइल्यान्डको राजधानी त ब्याङ्कक हो होइन, ब्याङ्ककबाट कति टाढा छ?
हजुर हजुर। ब्याङ्कक सहरबाट कम्तीमा पनि 900 किलोमिटर साउथमा पर्दछ। हाम्रो फुकेट आइल्यान्ड भनेको क्लोज टु मलेसिया, मलेसियादेखि नजिकै पर्छ र सिङ्गापुर, मलेसिया, ब्रुनाई पनि नजिक पर्ने ठाउँ हो। निकै टाढा छ ब्याङ्ककबाट।
अनि फुकेटमा यहाँले बिजनेस गर्नुभएको चाहिँ कति भयो?
मेरो बिजनेसको जिन्दगीको प्रारम्भिक मेरो बिजनेस नै फुकेट नै हो। मेरो टार्गेट नै त्यही, केन्द्र नै त्यही हो मेरो। फुकेटमा मैले 1963बाट, नो 1993, 1993देखि मैले चाहिँ मेरो आफ्नो कम्पनी दर्ता इस्टाब्लिस गरेका हुँ।
यो कम्पनी दर्ता गर्नको लागि के कस्ता पहलहरू गर्नुभयो अथवा सङ्घर्ष गर्नुभयो, बताइदिनुहोस् न।
हस्, यो कम्पनी बनाउनको लागि हाम्रो रजिस्ट्रेसन गर्नुपर्छ, हामीले कम्पनी दर्ता गर्नुपर्छ थाई गभर्मेन्टसँग। अनि हाम्रो एक्सपोर्ट इम्पोर्टको कम्पनी के अरे लाइसेन्स बनाउनुपर्छ र जति पनि थाइल्यान्डमा गर्नुपर्ने नियमानुसार पालन गरी कम्पनीहरू खोल्नुपर्छ, हामीले इन्भेस्ट गर्नुपर्छ, ट्याक्स बुझाउनुपर्छ। यो हाम्रो लिगल कम्पनी हो, कुनै पनि त्यो के अरे अनियमित कम्पनी होइन। र यसरी नै हाम्रो कम्पनीहरू थाइल्यान्डमा हामीले स्थापित गरेका छौँ।
कम्पनी दर्ता गर्ने नेपालीहरू, व्यवसाय गर्ने नेपालीहरू कति हुनुहुन्छ, उहाँको अवस्था कस्तो छ बताइदिनुहोस् न।
हजुर, वास्तवमा मेरो कम्पनीमा 8 जना इम्प्लोइहरू छन्, जसमा हाम्रो अब
उहाँहरू नेपाली नै हुनुहुन्छ कि विदेशी पनि हुनुहुन्छ?
मेरो विदेशी, सबै विदेशी, सबै थाईहरूलाई हामीले
काम दिनुभएको छ।
काम दिइरहेको छौँ। हजुर,
अनि जस्तो नेपाली नै तपाईँकोमा काम गर्नु चाहनुहुन्छ भने, नेपालदेखि आउन चाहनुहुन्छ भने केही चान्सेसहरू छ कि?
धेरै चान्सहरू छ, तर यसमा काम गर्नुको लागि पनि अलिकति प्रिपेयर हुनु पर्यो, तयारी हुनु पर्यो, कटिङ सिला के डिजाइनिङ सम्बन्धमा ज्ञान हासिल हुनु पर्यो।
भएन व्यावसायिक क्षेत्रको रूपमा चाहिँ किन थाइल्यान्डलाई नै रोज्नुभयो?
हजुर, असल क्वेसन गर्नुभयो। नेपालमा धेरै वर्ष सङ्घर्ष गरेर आएको मेरो जिन्दगी हो। धेरै समस्या थियो काठमाडौँमा, नेपालमा। धेरै कोसिसहरू हाम्रो थियो, लगनशील थियो, तर पनि हाम्रो वेहरू कुनै पनि स्थितिमा सफल हुने हामीले नदेखेपछि हामी यता आएका हौँ। र नेपालमा पनि यो व्यवसाय चल्छ, तर नेपालमा हाम्रो पर्यटकहरू अति नै कम भएको हुनाले वास्तवमा यो विदेशीले धेरै लगाउने हाम्रो फेसनहरू हुन्, हाम्रो डिजाइनहरू हुन्, जसले गर्दाखेरि नेपालमा मार्केट पाउनको लागि अलिकति गाह्रो पर्छ। लोकल्ली काठमाडौँमा हाम्रो जस्तै डिजाइनहरू छँदैछन्, तर मलाई लाग्छ लोकल जस्तो लाग्छ। हाम्रो चाहिँ इन्टरनेसनल्ली हाम्रो प्रोडक्टहरू, हाम्रो डिजाइनहरू अलिकति डिफ्रेन्स भएको हुनाले नेपालभन्दा मलाई लाग्छ फुकेट सर्ने उपयुक्त छ जस्तो लाग्छ। नेपालमा पनि सम्भावना छन्, तर धेरै कमी सम्भावना छ।
नेपालमा पनि यो व्यवसाय गर्ने जति पनि इच्छुकहरू हुनुहुन्छ युवाहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? किनभने फेसन डिजाइनिङ भनेको चाहिँ अहिले धेरैको रोजाइमा पर्ने पेसा हो र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, फेसन डिजाइन भनेको यो यस्तो चिज हो जो रहरले मात्रै हुन्न, यसमा लगनशीलता हुनु पर्यो, आर्टिस्ट हुनु पर्यो। एउटा सुटको आर्ट गर्नुहुन्छ, एउटा ड्रेसको आर्ट गर्नुहुन्छ, त्यो आर्ट जसले मन पराउन् त्यस्तो किसिमको अलिकति प्रसिद्ध हुनु पर्यो, जसले गर्दाखेरि जो पनि फेसनमा आउनको लागि प्रिपेरेसन स्टडी गर्नु पर्यो, त्यसपछि मात्रै यो फेसन डिजाइनमा काम गर्न सकिन्छ। नत्र त्यो सिम्पली हाम्रो पनि गाउँघरमा सिलाइ बुनाइ गर्ने मान्छेहरू कति छन् होइन, हाम्रो पनि हामीले पनि त अब गाउँघरमा जेन्ट्सको प्यान्टहरू सिलाउन लगाएर लगाउँथ्यौँ, कमिजहरू लगाउँथ्यौँ, हामीलाई स्लिम फिट अथवा लुज चाहिन्छ भनेर हामी कति भन्थ्यौँ गाउँमा। त्यो नै हाम्रो इम्प्रेसन पनि हो, त्यति बेलादेखि नै हो। र त्यति सजिलो चाहिँ फेसन डिजाइन गर्नुलाई सजिलो छैन, यो कम्पिटेटिभ छ अलिकति। अब जो पनि फेसन डिजाइनर छन् नि, तर राम्रो हुनु पर्यो, उच्च हुनु पर्यो, उत्तम हुनु पर्यो। मलाई लाग्छ फेसन डिजाइन भनेको यो जसलाई पनि यो फेसन भनेको नभई नहुने कुरा हो, फेसन हो, जसले गर्दाखेरि यो महत्त्वपूर्ण छ। हजुर
थाइल्यान्डमा अब नेपालीहरू जस्तो यो पेसामा, यो व्यवसायमा कतिको सङ्ख्यामा हुनुहुन्छ होला?
हजुर, यो व्यवसायमा थाइल्यान्डमा अनगिन्ती व्यवसायहरू छन् फेसन सम्बन्धमा।
उहाँहरू सबै नेपाली नै हुनुहुन्छ कि?
थाईहरू छन्, नेपालीहरू धेरै कम कम छन्।
हजुर,
थाइल्यान्ड त अब फेसनमा विश्वको टप पनि फेसन डिजाइनरहरू छन्। हाम्रो चाहिँ नेपालबाट आएका नेपालीहरू र म्यानमारबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको पनि केही फेसनहरू छन्। तर यो हाम्रो स्तरीय गतले हेर्दाखेरि सानो तिनो ठुलो यस्तै किसिमका हाम्रो के अरे फेसन डिजाइनर कम्पनीहरू छन्। हजुर।
अनि जस्तो थाइल्यान्डमा बसोबास गरिरहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ अहिले कस्तो छ?
हजुर। फुकेटमा जति पनि हामी नेपालीहरू छौँ, वास्तवमा मलाई लाग्छ हामी सबै भाग्यमानी।
हजुर।
नेपालबाट आउनुभएका नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू र म्यानमारबाट आउनुभएका, बर्माबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो पनि थाइल्यान्डमा हुनुहुन्छ, फुकेटमा हुनुहुन्छ, सम्पूर्ण आफ्नै कम्पनी चलाएर बसिराख्नु भएको छ। अरूको कम्पनीमा काम गर्नु भएको छैन, आफ्नै कम्पनी खोल्नु भएको छ। कसैले रेस्टुरेन्ट खोल्नु भएको छ भने, कसैले टेलरिङ खोल्नु भएको छ, कसैले फेसन डिजाइन गर्नुभएको छ, कसैको गेस्ट हाउस छ भनेदेखि काम चाहिँ बाहिर गर्नु परेको छैन, अति नै राम्रो छ। फुकेटमा हाम्रो अब नेपाली समाज छ, एनआरएन छ, हाम्रो के अरे कन्सुलेट अफ नेपाल फुकेटमा हाम्रो शाखा पनि हामीले माग गरेर अहिले खोलेका छौँ। र हाम्रो हिन्दू सनातन मन्दिर दुईवटा छ, एउटा हरे कृष्ण भनेर चिनिन्छ भने एउटा सनातन मन्दिर भनेर हिन्दू मन्दिर भनेर चिनिन्छ। र बुद्धिस्ट नेपालीहरूको धमालय मोनास्ट्री पनि स्थापना भएको छ, जसले गर्दाखेरि अहिले नेपालबाट आउनुभएको अथवा बर्माबाट आउनुभएको नेपालीहरू सम्पूर्ण जो छौँ हामी त्यहाँ थाइल्यान्डमा, मलाई लाग्छ खुसियाली साथ जिउन पाइरहेका छन् र आफ्नो आफ्नै किसिमको के अरे बिजनेस गरेर राम्रो ठाउँ बस्नुभएको छ।
अनि हजुर चाहिँ किराया यानि कि किराँत राई यायोखाको थाइल्यान्डको फुकेटको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन?
दुःख छैन भनौँ न। हजुर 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 हजुर।
र यहाँ चाहिँ हजुरको समुदायको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद। हाम्रो थाइल्यान्डमा किराँत राई यायोखाको म पहिलो प्रेसिडेन्ट हुँ। यहाँ यति धेरै खुसी छु कि यो पदमा बसेर थाइल्यान्डमा मात्रै सीमित, थाइल्यान्डका किराँत राईहरूको मात्र सीमित युनाइट नभएर हाम्रो म्यानमारबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि किराँत राई यायोखामा समेटेर उहाँहरूसँग सम्पूर्णसँग समेटिएर सुसङ्गठित हुनु पाउँदाखेरि धेरै धेरै खुसी छु।
धेरै नै राम्रो कुरा, धेरै नै राम्रो रहेछ नेपालीहरूको अवस्था।
हजुर, धन्यवाद, धन्यवाद।
र अब यहाँले नेपालमा पनि यो तपाईँको व्यवसायलाई स्थापित गर्ने चाहना राख्नु भएको छ कि छैन?
नेपालमा मैले पहिले धेरै पहिलादेखि नै एउटा शाखा खोल्ने मैले विचार गरेको थिएँ। नेपालमा पनि कम्पिटिसन is strong भन्छ, कम्पिटिसन धेरै रहेछ, जसले गर्दाखेरि मेरो शाखा त्यहाँ खोलिएन। किनभने मलाई लाग्छ हाम्रो थाइल्यान्डमा फुकेटमा भएका, थाइल्यान्डमा भएका जुन मेरो ज्यामीहरू छन्, मेरो लेबरहरू छन्, जसले मेरो कम्पनीमा काम गर्छन्, उनीहरू कुशल छन्। कम्पेरिङ गर्दाखेरि नेपालको ज्यामीहरू र मेरो स्टाफहरू र थाइल्यान्डको स्टाफमा कम्पेरिङ गर्दा थाइल्यान्ड नै निपुणता भएको हुनाले हामीले यतै निरन्तरता दिइरहेका छौँ। हजुर,
हजुरले चाहिँ विद्यार्थी जीवनलाई फर्केर हेर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
सबैभन्दा मलाई मनपर्ने क्वेसन पनि यो हो। सबैभन्दा मैले बिर्सन नसक्ने मेरो जिन्दगीका मेरा पलहरू पनि स्टुडेन्ट लाइफ नै हो, विद्यार्थी जीवन नै हो। मैले प्रारम्भिक प्राथमिक स्कुल मैले मेरो गाउँ रातमाटे हो, रातमाटे गाउँमै प्राथमिक
रातमाटे भनेर चाहिँ कहाँनिर पर्छ एक्ज्याक्टली? हलेसी नै हो कि अथवा?
रातमाटे भनेको दुर्छिम गाउँ पञ्चायत थियो त्यति बेला। दुर्छिम गाउँ पञ्चायतको वार्ड नम्बर 2 रातमाटे, म त्यहाँ जन्मेको। र अहिले चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको वार्ड नम्बर 5 मा पर्छ। र म त्यही रातमाटे प्राइमरी स्कुलको म पहिलो विद्यार्थी होला। त्यहाँबाट म हलेसी महादेवस्थानको महेन्द्र दय निमावि स्कुलमा, मिडल स्कुल भन्थ्यो त्यति बेला, त्यहाँ म 4 कक्षाबाट 7 कक्षासम्म अध्ययन गरेँ। 4 कक्षामा म फर्स्ट बोय भएँ। त्यसपछि मलाई स्कलरसिप भयो। अनि 7 कक्षामा त्यति बेलाको क्लास थियो जोनल एक्जामिनेसन, अञ्चल स्तरीय एक्जाम हुने गरेको, त्यसमा म अञ्चल स्तरीयमा पास भएँ, फर्स्ट भएँ।
हजुर
त्यसमा मैले पुरस्कार, राम्रो राम्रो पुरस्कार पाएको थिएँ, नगद पाएँ त्यति बेला। र त्यसपछि मैले छापडा, दुर्सिम छापडाँडा माविमा, दुर्सिम मावि दुर्सिम छापडाँडामा मैले 10 कक्षासम्म फर्स्ट क्लासै भएर परिश्रमी, म ट्यालेन्ट थिएँ, म फर्स्ट बोय थिएँ, म पढाइमा तेज थिएँ।
हजुर। अनि यहाँको कलेज लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ अब दिक्तेल क्याम्पस नै पढ्नुभयो कि कलेज कहाँ पढ्नुभयो,
हजुर, म दिक्तेल क्याम्पस नै पढेको। हजुर,
कति सालको कुरा हो?
दिक्तेल क्याम्पस ठ्याक्कै यकिन चाहिँ गर्न सकिनँ अहिले, मैले धेरै वर्ष भयो, यो मेरो गल्ती।
तपाईँ चाहिँ विद्यालयमा कलेजमा मेधावी छात्र हुनुहुन्थ्यो, धेरै राम्रो अध्ययन गर्नुभयो होइन, धेरै राम्रो मार्क्सहरू लिएर पास गर्नुभयो।
हजुर
अनि तपाईँ चाहिँ धेरैको चाहिँ आशाको केन्द्रबिन्दु हुनुहुन्थ्यो राम्रो छात्र भएको कारणले गर्दाखेरि।
हजुर
र धेरै व्यक्तित्वहरूले तपाईँलाई भन्नुहुन्छ कि अब या त विदेश गयो, पलायन भयो होइन, र यो पलायन भन्ने जुन शब्द छ होइन, यहाँलाई पक्कै पनि मिठो त लाग्दैन होला।
हजुर।
यहाँले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा पलायनता भनेको हामी पलायनता भएको होइन, बाध्यता पनि हो। हामीले हाम्रो जन्मथलो, हाम्रो गाउँ घर, दाजुभाइ दिदीबहिनीहरू, हामी हुर्केका खेलेका ठाउँहरू अझै बिर्सेका छैनौँ, अविस्मरणीय छ। अझै पनि हामी नेपाल आउने जाने गरिरहेका छौँ। अझै हामी विदेशमा बसेर पनि हामी हाम्रो मन मस्तिष्क जहिले पनि गाउँघरमा हामीले दुःख गरेका ती यादहरू अझै पनि ताजा रहिरहेको छ। र अझै पनि हामी गाउँघरमा स्कुल छ, गाउँघरमा के के असुविधाहरू छन्, त्यो असुविधाको लागि हामीले विदेश बसेर भए पनि हामीले सानोतिनो डोनेसन गर्न खोजिरहेका छौँ, गर्दै पनि छौँ सानोतिना। र हाम्रो मन गाउँमै छ, नेपालमै छ। हामीले केही गर्नुपर्छ भन्ने कुरा विदेशमा कमाउने हो र देशमा गर्ने हो। विदेशमा आर्जन गरेको शिक्षा देशमा लागू गर्ने, गाउँघरमा सिकाउने, त्यो हाम्रो प्लान छ, त्यो हाम्रो विचार छ। मन मस्तिष्क जहिले पनि गाउँमै छ। वास्तवमा हामी पलायन भएका होइनौँ। हाम्रो जीविका उपार्जनको लागि हाम्रो के अरे पेसा, हाम्रो एउटा व्यापार चाहिँ विदेशमा भएको हुनाले हामी त्यो व्यापारमा संलग्न छौँ। त्यो हाम्रो रोजीरोटी मात्र नभएर हाम्रो जिन्दगीको सबैभन्दा ठुलो के अरे बाँच्ने हाम्रो कम्पनी हो, जसलाई हामी नेपालमा त्यो कम्पनी बनाउन सकेनौँ, थाइल्यान्डमा बनाउन सक्यौँ। र पनि हामी पलायन त भएको चाहिँ होइनौँ। हामी जीविका उपार्जन, हाम्रो व्यापार, हाम्रो पेसा, हाम्रो काम विदेशमा भएको हो। हाम्रो मन हृदय हाम्रो नेपालमै छ। यहाँबाट हामीले के गर्न सक्छौँ, नेपाल हामी अवश्य फर्केर हामी केही गर्छौँ। आशा छ हामी छिटै नै गाउँघरमा गएर केही उन्नति गर्छौँ।
धेरै राम्रो विचार यहाँको।
धन्यवाद।
र यहाँको अन्त्यमा केही भन्न छ कि?
मलाई सबैभन्दा खुसीको कुरो के छ भने मलाई युरोपमा मेरो एउटा यसपालि छुट्टी, मेरो एउटा ट्रिप थियो, टुर थियो, जसमा केजिम भाइ र इन्दिरा चामलिङ बहिनीलाई बेल्जियममा भेट्न पाएँ र यहाँहरूले मलाई सम्पूर्ण लजिङ बोर्डिङदेखि लिएर मलाई टेक केयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि Euro Nepal online channel Indira Chamling बहिनीलाई धेरैभन्दा धेरै मोरी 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 धन्यवाद दिन चाहन्छु।
जस व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
दर्शकवृन्द, यहाँहरूले चाहिँ हामीलाई हेरेर व्यस्त हुँदा हुँदै पनि समय दिनुभयो, साथ दिनुभयो र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि म नयाँ नयाँ गेस्टहरूको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।